साझा जनप्रतिनिधि हो हैन, निर्वाचित भइसकेपछि कुनै पार्टीबाट मात्रै होइन, आम उपभोक्ता आम मतदाताले जिताएपछि ती आम नागरिक हुनु पर्यो, आम सबैको सर्वसाधारणकै जनप्रतिनिधिको रूपमा उसले कार्यभार गर्नुपर्ने हो। तर हाम्रो मेचीनगरको हकमा चाहिँ कस्तो छ भने तपाईँ त्यहाँनिर जानुभयो भने अहिले हेर्दाखेरि त एमालेको लगभग 2/3 नै छ। अहिले बजेटहरूलाई चाहिँ खान पाइन्छ, यसलाई खान पाइन्छ भन्नेमा पनि अब कस्तो छ भने मिलाएर व्यवस्थापन गर्न पाइन्छ भन्ने जुन एउटा सिन्डिकेट चलाउने साथीहरू हुनुहुन्छ उहाँहरूले सुझाव दिनुहुन्छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ फडिन्द्र घिमिरे। फडिन्द्र घिमिरे झापा मेचीनगरका एकजना सामाजिक अगुवा युवा हुनुहुन्छ, धेरै सामाजिक सङ्घ संस्थामा हुनुहुन्छ र सामाजिक कार्यमा उत्तिकै उहाँ लाग्नु पनि हुन्छ। आज हामी विशेष गरेर फडिन्द्र घिमिरेसँग, जो नगरका एकजना नगरवासी नागरिक पनि हुनुहुन्छ, मेचीनगरका, मेचीनगर नगरपालिकाले गरेका विभिन्न गतिविधिमा उहाँ त्यत्तिकै चनाखो भएर सामाजिक सञ्जालमा आफ्ना धारणाहरू प्रस्तुत पनि गर्ने गर्नुहुन्छ। यसै सन्दर्भमा मेचीनगर नगरपालिकाले ल्याएको यो पछिल्लो बजेट, यसपटकको बजेट भनौँ अथवा आर्थिक वर्ष 82-83 का लागि ल्याएको यो बजेटका विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद जीवन शर्माज्यू, साथै मलाई सुनिरहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्कार।
जस्तो नि नगरपालिकाले यसपटक को अधिवेशनबाट होइन, नगर परिषदले भनौँ, जुन ढङ्गले एउटा बजेट ल्याइरहेछ, यो बजेटलाई विगतमा गरेका विकास निर्माणका कामहरू, विगतका बजेट र यसपटक आएको बजेटलाई हेर्दा नगरको विकासको, हाम्रो नगरको विकासको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ?
विगतदेखि नै हाम्रो मात्रै समग्र देशकै यो भन्नुपर्छ बजेटको बारेमा भनिरहँदाखेरि जुन यो बजेट ल्याइन्छ यो असार मसान्त, यो जुन यो यस्तो बर्खाको बेला चाहिँ पूर्व निर्धारण गरेका बजेटहरू हुन्छन्, आर्थिक वर्ष समाप्तिका कामहरू चाहिँ यो नयाँ बजेट आउनुभन्दा 2-4 दिन अगाडि अर्थात् यो असारको समयमा चाहिँ तीव्र रूपले हुने गर्छ। रातभरि अब रातिदेखि लिएर दिउँसो रातभरि पानी परोस् जे परोस्, आखिरी पानी परे पनि रोड बन्ने क्रम जारी नै रहन्छ। यो बिल फरफार हुने समयको यो अन्तिम चरण र नयाँ बजेट आउने यो समय जुन छ यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलो राज्य स्तरबाट चाहिँ यसलाई संशोधन गरेर एउटा कार्यकालको जुन एउटा आर्थिक वर्षको बजेटहरू चाहिँ निर्धारण गरेर कार्यक्रमहरू तय गरिन्छ, त्यो समाप्ति भएको 3 देखि 4 महिना पछाडिदेखि मात्रै अर्को बजेट चाहिँ लागू हुने एउटा व्यवस्था गर्नुपर्छ। त्यसले गर्दा चाहिँ केही राहत हुन्छ। नभए त अघिल्लो वर्षको अहिले काम भइरहेछ, नयाँ बजेट अहिले फेरि नगरले निकालेछ। नगरको हकमा भनिरहँदाखेरि अगाडिको बजेटभन्दा अहिलेको बजेट चाहिँ जुन 1 अर्ब 86 करोडभन्दा पनि अझै माथिको बजेटहरू आएको छ। यो बजेटबाट निर्धारण गरिएको केही कार्यतालिकाहरू पनि सार्वजनिक भएर आएका छन्। तीहरू हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अब कामै नलाग्ने त भन्न मिल्दैन, काम लाग्नेछन्। तर के छ भन्ने अब नानीले पनि एउटा रुयो भने मात्रै आमाले दुध खुवाउँछ भने जस्तै उनीहरूका दलका आसेपासे मान्छे भनौँ जो चाहिँ बजेट कतिखेर आउँछ, कहाँ लगेर ती बजेटहरूलाई चाहिँ खान पाइन्छ, यसलाई खान पाइन्छ भन्नेमा पनि अब कस्तो भने मिलाएर व्यवस्थापन गर्न पाइन्छ भन्ने जुन एउटा सिन्डिकेट चलाउने साथीहरू हुनुहुन्छ उहाँहरूले सुझाव दिनुहुन्छ होइन, त्यो सुझाव अनुसार बजेट आउँछ। अनि बजेट चाहिँ काहीँ त उखल पात आवश्यकताभन्दा बढी हुन्छ क्या, यतिसम्म लाग्छ कि 3 लाखले हुनुपर्ने बाटाघाटाको लागि पनि 10 लाख रुपियाँ छुटिरहेछ, काहीँ काहीँ चाहिँ 20 लाख रुपियाँ आउनुपर्नेमा पनि यसलाई क्रमिक गरौँ न, अहिले 2 लाख 3 लाख रुपियाँ दिउँ भनेर यसरी चाहिँ भेदभाव रहित तरिकाले चाहिँ बजेटहरू चाहिँ विनियोजित हुने गरिएको छ। यो बजेट निर्धारण गर्दा यो शीर्षकहरू गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ यो राजनीतिक दलबाट सुझाव सल्लाह लिनुभन्दा पनि टोल विकास त बनाएको छ, प्रत्येक टोलबाट लिएका सुझावहरू सङ्कलन गर्ने र तत्कालै रिप्लाई पनि दिने। टोलबाट सुझाव सङ्कलन गरेर एकातिर थन्काइन्छ, राजनीतिक दलका व्यक्तिहरू एक ठाउँमा बसेर उनीहरू
अब त राजनैतिक दलहरूलाई पनि त्यति सोध्ने गरिँदैन भन्ने कुरा आइरहेछ। मैले हिजो अस्ति पनि राप्रपाका नगर सचिवसँग सोधेको थिएँ, हामीलाई उहाँहरूले सोध्नुहुन्न भन्दै हुनुहुन्छ।
होइन। यो विषयमा चाहिँ मलाई के लाग्छ भने नगरैबाट स्थानीय मिडियाहरूमा केही न्युजहरू आउँदा मैले के पनि पाएको छु भने 1 करोडभन्दा बढीको त इन्धनै हालेको छ भने ती त अवश्य कर्मचारीले मात्रै हालेका छैनन्, पत्रकार साथीहरूले पनि हाल्नुभएको होला, त्यसै गरी राजनीतिक दलका व्यक्तित्वहरूले पनि हालेका होलान्। यो खाजा खर्च र इन्धन खर्चहरू त त्यत्रो 1-1 करोडको गर्ने गरी त यो जहाँसम्म लाग्छ मलाई युक्तिसङ्गत छैन। यसमा राजनीतिक दलहरूलाई पनि केही चाहिँ मिलाएका होलान्, उनीहरूले काहीँ न काहीँ गरेर मिलाएका छन्। राजनीतिक दललाई बाइकट गरेर त नगर सञ्चालन गर्न सकिँदैन नै, त्यो सक्दैनन् पनि। अब त्यसमा दलहरूले चाहिँ के भन्ने गरेको छन् भने खुल्ला रूपले हामीले खायौँ त कसले भन्छ, तर जसलाई सोधेर भन्नुभयो भने नि अहिले नगरले हामीलाई चासो दिँदैन, आफू खुसी गरिरहेको छ भन्छ। पत्रकारलाई सोध्नुभयो भने त्यही भन्छ, हामी सर्वसाधारणलाई सोध्यौँ भने पनि त्यही भन्छौँ। तर यहाँ यथार्थ चाहिँ के छ भने नगरपालिकालाई गएर चाहिँ बुझ्ने हो भने नगरपालिकाले के भन्छ भने परिषदमा भएका सम्पूर्ण निर्णयहरू आम जनताहरूले चाहिँ ओडामा पठाउँछन्, त्यही ओडाबाट संशोधित भएका बजेट र शीर्षकहरू अथवा कामहरू चाहिँ के के गर्नुपर्छ भनेर उनीहरूले दिएको मान्यता अनुसार हामी परिषदमा लान्छौँ र परिषदबाट त्यही कार्यक्रमहरू मात्रै अगाडि बढ्ने गरेको छ भनेर चाहिँ भन्छन्।
भनेको नागरिकको आवश्यकता अथवा गाउँको ठाउँको आवश्यकता के छ त्यो भन्दा पनि कतिपय ठाउँमा चाहिने कुरामा बजेट हालिदिएको छ, कतिपय ठाउँमा नचाहिने कुरैमा पनि बजेट हालिदिएको छ होइन।
एकअर्कालाई दोष लाउने हो।
आज मैले तपाईँलाई यहाँ सोध्न खोजेको नि, किनभने यो त हामीले देख्छौँ नि त होइन। विगतमा मेचीनगर नगरपालिकाले गरेका जनमुखी कामहरू जो दीर्घकालीन रूपमा यहाँका जनताका लागि, यहाँका नागरिकका लागि, यो ठाउँका लागि तपाईँले के के देख्नुभएको छ भन्नु? त्यस्ता कामहरू जो भोलिका दिनमा पनि हिजो हामीले गरेका थियौँ नि भनेर देखिने गरेका काम चाहिँ।
त्यो यो त एकदम राम्रो प्रश्न हो। मैले विगत धेरै लामो समयदेखि चाहिँ लगभग 10 वर्षदेखि यी कुराहरू चाहिँ भन्दै आएको छु होइन। मेचीनगर नगरपालिका मात्रै नभएर राज्यले पनि कुनै व्यवस्थापन अथवा खर्च छुट्याइसकेपछि एउटा जनप्रतिनिधिको कार्यकाल समाप्त भएर बाहिर बसिरहँदा हिजो ऊ हुँदाखेरि त्यो ठाउँको लागि के गरौँ भनेर एउटा मात्रै देख्ने काम गर्यो भने पनि त्यो एउटा प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ। तर त्यो काम पहिला पनि गरेको छैनन्, अहिले पनि गर्दैनन्, जहाँसम्म लाग्छ यो कहिले गरिँदैन। अब हाम्रो मेचीनगरको हकमै मात्रै गएर कुरो गरिरहँदा अहिले 1 अर्ब 86 करोडभन्दा माथिको एउटा बजेट आएको छ। यसलाई नै अलिक अगाडि मूल्याङ्कन गर्दै गयौँ भने 74मा निर्वाचित भएर जब मेयरको रूपमा विमल आचार्यज्यू आउनुभएको थियो, उहाँको पनि जहाँसम्म लाग्छ पहिलो बजेट आर्थिक वर्षको त्यो बजेट चाहिँ लगभग लगभग 1 अर्बभन्दा प्लसै थियो। सालाखाला 1 अर्बको राख्ने हो भने पनि अहिले हामी 8 वर्ष भयो हामीले मेयर प्राप्त गरेको, 5 वर्ष विमल दाईलाई हामीले प्राप्त गऱ्यौँ भने अहिले गोपाल चन्द बुढाथोकीको तेस्रो वर्ष चलिरहेको छ। 1 अर्बको दरले हेर्दा पनि 8 अर्ब हुन्छ। 8 अर्बमध्ये लु 6 अर्ब विकासमा खर्च भयो, केमा खर्च भयो, कर्मचारी तलब राखौँ त्यसलाई 6 अर्बसँग 2 अर्बको काम खोइ त। 2 अर्बको मात्रै अहिले हामीले काम देख्न पाएको भए मेचीनगरमा अहिले एउटा भन्नुहुन्छ भने गतिले एउटा रङ्गशाला छैन, फुटबल खेल्नको लागि एउटा ठाउँ छैन होइन। स्वास्थ्य चौकीको रूपमा हेर्नुहुन्छ भने कुनै स्वास्थ्य चौकी जङ्गलमा लगेर बनाइएको छ, त्यो जसको चाहिँ पानीको ट्याङ्की धरी चोरी भएका घटनाहरू चाहिँ आइरहेका छन्। आवश्यकै छैन। कतिमा यस्ता यस्ता ठाउँमा निर्माण अनावश्यकता भवनहरू निर्माण गरिएको छ, त्यसले पनि लाखौँ पैसाहरूको चाहिँ दुरुपयोग भएको छ। अहिले त तिनीहरूलाई संरक्षण कसरी गर्ने भन्नेमा पनि प्रश्न चिन्ह खडा भएको छ। र अब यो वर्षमा जे जति बजेटहरू भएको छ, अब भोलि गोपाल चन्द बुढाथोकीज्यू बिदा हुँदै गर्दाखेरि फेरि आएर चाहिँ आम मानसमा म एक जमानामा चाहिँ मेचीनगर नगरपालिकाको मेयर थिएँ, मैले चाहिँ त्यतिखेर मेरो 5 वर्ष कार्यकालमा यो काम गरेँ भनेर चाहिँ यसरी टिक्क एउटालाई मात्रै छुने गरेको काम गर्नुभयो भने चाहिँ उदाहरणीय हुन्छ न।
अहिलेसम्म चाहिँ त्यस्तो काम भएको छ कि छैन तपाईँले देख्नुभएको छ?
मैले चाहिँ देखेको छैन। यहाँ हाम्रो चाहिँ देशैमा भनौँ न कस्तो अवस्था छ भने विकास भनेको के हो भनेर सोध्यो भने बाटो बनाउने, खालि कालो पत्र बनाउने, अनि फेरि कालो पत्र बनाउनेको होडबाजी के चल्छ भने मेचीनगरको हकमा हामीले गएर बुझ्दाखेरि कैयौँ पटक चाहिँ मेचीनगरका इन्जिनियरहरूले के गर्छ भने नगरपालिकाले रोड बनाउने होइन, स्तर उन्नति र थप केही मर्मत सम्भार मात्रै गर्न सक्छ।
कालो पत्र।
रोड बनाउने भनेको चाहिँ केन्द्र छ, रोड विभाग छ, उनीहरू प्रदेश सरकार छ, केही मात्रामा हामीले हालेका होलाौँ, त्योदेखि हामी माथि गर्न सक्दैनौँ। 1 किलोमिटर 2 किलोमिटर गर्नु भनेको त बेग्लै कुरो हो भनेर कर्मचारीहरूले अथवा इन्जिनियर साथीहरूले भन्छन् भने अब त्यहाँनिर मिडियाबाजीमा चाहिँ के पनि सुनिरहेको छ भने फलानु पुल पनि हाम्रै अगुवाईमा बनेको, यतिमा हामीले निर्णय गरेर गराएको छौँ। अरे त्यो चाहिँ हाम्रो मेचीनगरको बजेटभन्दा बढी बजेटका त हामीले पुल बनायौँ भनेर उनीहरूले भन्छन्। अब त्यसको वास्तविकता हामीले बुझ्न सकिरहेका छैनौँ। जहाँसम्म लाग्छ त्यो चाहिँ भन्ने नि अब मेरो पालामा यो छ भने जस जति सबै आफूले लिने, अब जस जति सबै अरूलाई दिने परिपाटी छ। यो परिपाटीको पनि अन्त हुनु चाहिँ जरुरी छ।
जस्तो विकास निर्माणका कुरा यी भयो कि जस्तो सुशासनका कुरा पनि हुन्छ नि त होइन। नगर क्षेत्रबाट सेवाग्राहीले अथवा नागरिकले लिने यो सेवा सुविधा चाहिँ तपाईँले कस्तो महसुस गर्नुभइरहेछ?
यस्तो छ, अब हामीले चाहिँ कस्तो भन्छौँ भने अब कति चाहिँ प्रक्रिया पनि नपुर्याइकन गएका मान्छेहरू, म पनि नगरपालिका वडा कार्यालय जाँदाखेरि चाहिँ के पनि देखिन्छ भने आफूलाई के के कुरोहरू आवश्यकता हुन्छ त्यो कुरोहरू पनि लिएर नजाने, अनि लिएर मलाई चिनेको छ मलाई त्यो भइहाल्छ भन्ने, अनि मेरो गरिदिनु पनि पर्छ, हिजोको बेला मैले चुनावमा खटेको छु, फलानु गरेछु, फलानु पार्टी यति वर्ष बसेको भनेर कति चाहिँ उनीहरूले पेलेर लानु खोज्छन्, पेलेर लाँदा अब कर्मचारी फेरि पनि कस्ता छन् भने नि, कर्मचारी र जनप्रतिनिधि पनि आफूलाई हित हुने र फाइदाकर मान्छे गयो भने चाहिँ फेरि त्यति नै कागजपत्रले ती कामहरू पनि गरिदिएका पनि छन् कसैले चाहिँ।
चिनेको छ नि मलाई भनेका भरमा मेरो गरिदिनु पनि पर्छ नि भन्ने।
अनि फेरि त्यति नै कागजपत्र लिएर अलिकति भनौँ विपक्षको आफूलाई अलिक मन नपर्ने मान्छेहरू गएछ भने उसलाई चाहिँ पुरै देशको कानुन उसलाई नै हालेर यो पुगेन र त्यो पुगेन भनेर एउटा घुमाउने परिपाटी पनि छ। यहाँनिर भनौँ कर्मचारीलाई मात्रै पनि दोस्नु मिल्दैन, हामी सेवा लिन जाने मान्छेले पनि आवश्यक सम्पूर्ण कागजपत्रहरू लिएर जाँदैनौँ कुनै बेला। त्यो चाहिँ अब उनीहरूले फेरि भनिदिँदैन पनि क्या, यो कागजपत्र लिएर आउनु, उनीहरूले स्पष्ट भन्दैनन्, यो पुगेन मात्रै भनिदियो सक्यो बस्यो, त्यो पुऱ्याएपछि फेरि अर्को ठाउँमा गएर यो पुगेन भनिदिन्छ, अनि कुनैको चाहिँ फेरि त्यही कागजले पुग्छ। यस्ता दुविधा चरणले छन् क्या, अब कसैले लाभ लिइरहेछन्, कसैले चाहिँ लाभ लिनबाट वञ्चित छन् यो कुरोमा चाहिँ।
तपाईँलाई के लाग्छ मेचीनगर नगरपालिकामा एउटा दीर्घकालीन भनौँ न कोही जनप्रतिनिधि हिजो म यहाँको जनप्रतिनिधि थिएँ भन्नका लागि चाहिँ सिङ्गो मेचीनगरको विकासका लागि चाहिँ होइन हामी आम जनता आम नागरिकको चाहना अनुसार चाहिँ कस्ता खालका विकास निर्माणका कामहरू गर्दा चाहिँ हुन्छ भनेको अहिलेको यो आवश्यकता पनि के छ भन्नु त? जस्तो तपाईँकै ठाउँको तपाईँकै टोल एरियामै पनि के कुरो चाहिँ अहिले छैन?
होइन, एउटा कुरो त के गर्नुपर्छ भने हामीले हाम्रो ठाउँको विकास गर्नको लागि सर्वप्रथम त हामीलाई चाहिएको मान्छेले जसलाई सोध्नुभयो भने बाटो भए हुन्थ्यो भने कति ठाउँमा बाटो पनि छ, हेर्नु बाटो पनि पुगेको छ, नाला पनि छ, बत्ती पनि छ, पानीको सेवा सुविधा पनि छ, घरहरू पनि सबै व्यवस्थित छन्। अब त्यसै ठाउँमा चाहिँ फेरि किन बजेट खनाउने त? अब हामीलाई चाहिँ के छ भने हाम्रो ठाउँमा चाहिन्छ भनेर हामी नै आन्दोलन गर्छौँ, तर हाम्रो कुरो सबै कुरो पुगिसकेको छ। अर्को अलिक हामीदेखि अलिकति परतिरको तिनीहरूलाई आवश्यक छ भने हामीले पनि ठुलो मन गरेर होइन यो चोटिको बजेट चाहिँ त्यहाँनिर दिनुपर्छ, त्यहाँ आवश्यक छ भनेर हामी भन्दैनौँ। र जनप्रतिनिधिज्यूहरूले पनि के भन्छन् भने त्यहाँनिर आवश्यक छ तर उसको अब मत भोट ब्याङ्कको रूपमा रहेको ठाउँ त होइन, उसको जनप्रतिनिधि छैन अथवा उसको त्यो तल चाप्लुसी गर्ने मान्छेहरू त्यो ठाउँमा छैन भने किन दिने, किन दिने भनेर चाहिँ त्यसलाई चाहिँ योजनाहरूमा चढाउने गरिँदैन। हो, योले राजनीतिक आधारमा पनि विभेद गरिन्छ होइन।
भनेको राजनैतिक आधारमा पनि त्यो विभेद गरिन्छ नै।
यो परिपाटी हटाएर चाहिँ समग्रमा चाहिँ अब यो परिषद जानुभन्दा अगाडि चाहिँ मलाई जहाँसम्म लाग्छ हरेक वार्डमा कम्तीमा 3 जनाको एउटा विज्ञ टोली बनाउनुपर्छ। अब टोलीले चाहिँ यस्तो ठाउँ छान्नु पर्यो कि यो मेचीनगर एकछिन उदाहरणको लागि लिउँ 6 नम्बरमा कुन कुन ठाउँमा कति कति बजेट हाल्ने के के छ त, प्राथमिकताको आधारमा उसले सर बनाइन्छ। जस्तै नाला बनाउनु पर्ने छ भने 15वटा नाला यो यो ठाउँमा आवश्यक छ। अब त्यसै गरी बाटो बनाउनु छ भने 14वटा 13वटा 10वटा एउटा उदाहरण लिउँ, यतिवटा बाटो यो ठाउँमा बनाउनु पर्ने आवश्यक छ, यतिवटा यो सङ्घ संस्थाहरूलाई यो यो कार्यक्रम गर्नको लागि यति बजेट दिन आवश्यक छ, यो कार्यक्रम अब नेतृत्व विकास लगायतका तालिमहरू यति यति तालिमहरू यो ठाउँमा गराउनुपर्छ भनेर 3 जनाको एउटा टोली बनाउनुपर्छ। त्यो टोलीले ती सार्वजनिक गर्नुभन्दा जस्तै ओडामा लगेर पेस्नुभन्दा अगाडि नै सार्वजनिक गर्नुपर्छ मिडिया राखेर। हामीले वडा नम्बर 6 का लागि यो यो नालाहरू प्रस्तावित गरेको छौँ, यो यो बाटोहरू प्रस्तावित गरेको छौँ, यो यो सङ्घ संस्थालाई यो यो बजेट दिने भएको छ, त्यसै गरी यो यो तालिमहरू चाहिँ हामीले यहाँ यहाँ आवश्यक छ र यो गराउनुपर्छ भनेर यति बजेटको यो बनाएर हामी ओडामा पठाउन आँटेका छौँ। यसमा कुनै करेक्सन गर्नुपर्ने छ अथवा कुनै थप्नुपर्ने छ, घटाउनु पर्ने छ भने चाहिँ आम पब्लिकहरूलाई चाहिँ अब 10 दिन 5 दिनको चाहिँ अल्टिमेट दिएर ल कुन हटाउने कुनलाई चाहिँ प्राथमिकतामा दिएर राख्ने भनेर पहिला त्यो डिसिजन गरेर फाइनल चाहिँ लिएर जानुपर्छ। र सबैतिरबाट फाइनल भएकोमा पनि प्राथमिकताको आधारमा छान्नलाई फेरि छुट्टै 3 सदस्य बनाउनुपर्छ। 3 जनाको सदस्य बनाएर ल यति समस्याहरू आयो अथवा 200वटा बाटो बनाउनु पर्ने देखियो भने यो वर्ष कतिवटा बाटो अति आवश्यक छ, त्यसरी छानेर चाहिँ गर्ने हो भने चाहिँ त्यसमा आसेपासे मात्रै पनि पोसिँदैनन्, क्रमिक रूपले सबैतिर बजेट व्यवस्थापन हुन्छ र कामहरू हुँदै जान्छ। यो परिपाटीको थालनी गर्नुपर्छ।
अब मैले तपाईँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ ल, तपाईँलाई के लाग्छ? लाग्छ भने लाग्छ भनिदिनुहोस्, लाग्दैन भने यसर्थ लाग्दैन भनिदिनुहोस्। जस्तो चुनावका बेलामा उम्मेदवार हुन्छन् कुनै राजनैतिक दलका, अहिले जो हाम्रा जनप्रतिनिधिहरू हुन्छन् होइन, हामीले बुझेको चुनाव जितिसकेपछि ती आम जनताका जनप्रतिनिधि नागरिकका प्रतिनिधि हुन्छन् होइन। मेचीनगरको हकमा चाहिँ हाम्रा जनप्रतिनिधि राजनैतिक दलकै जस्ता जनप्रतिनिधि देख्नुहुन्छ कि चुनाव जितिसकेपछि चाहिँ सबैका साझा जनप्रतिनिधिको उहाँहरूले भूमिका खेल्नु भयो जस्तो लाग्छ तपाईँलाई? तपाईँको अनुभवले के भन्छ भन्नु त?
हुनुपर्ने चाहिँ साझा जनप्रतिनिधि हो होइन, निर्वाचित भइसकेपछि कुनै पार्टीबाट मात्रै होइन, आम उपभोक्ता आम मतदाताले जिताएपछि ती आम नागरिक हुनु पर्यो, आम सबैको सर्वसाधारणकै जनप्रतिनिधिको रूपमा उसले कार्यभार गर्नुपर्ने हो। तर हाम्रो मेचीनगरको हकमा चाहिँ कस्तो छ भने तपाईँ त्यहाँनिर जानुभयो भने अहिले हेर्दाखेरि त एमालेको लगभग 2/3 नै छ, अहिले काङ्ग्रेससँग मिलेपछि त लगभग 90% नै भयो। अब त्यहाँ काम गर्न कुनै अवरोध छ भन्नु त लज्जास्पद कुरो। तर उनीहरूले के गरेको छ भने अब कुन ठाउँमा काम गर्ने कुन ठाउँमा नगर्ने भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो छेउमा हुन्छ नि आसेपासे, यिनीहरूले चाहिँ सल्लाहकार भन्छ, म चाहिँ तिनीहरूलाई चाप्लुसीकार भन्छु क्या। त्यो चाप्लुसीकारहरूले चाहिँ गलत म्यासेज मात्रै होइन, आउन त प्रस्तावहरू धेरै आएको हुन्छ नि, सबैले लिएर जाने त्यहाँ दर्ता गर्ने, तर जुन बेला आवश्यक पर्छ परिषदमा लाने बेलामा चाहिँ उनीहरूले त्यो कुरो सुन्दैनन्। यति भनिदिन्छन् कि आसेपासेले फलानु पार्टीले हिजो हामीलाई चुनावको बेला यो गरेको थियो, उहाँले यो प्रस्ताव लिएर आउनुभएको छ, यो प्रस्ताव चुनावमा उहाँले सहयोग गर्नुभएको थियो, यो प्रस्ताव लानुपर्छ, उहाँको प्रस्ताव राम्रै भए पनि चुनावको बेला उहाँले हामीलाई सघाउनु भएको थिएन, त्यसले गर्दा उहाँलाई चाहिँ क्रमिकमा राखौँ, तलपट्टि छोडिदिउँ, अहिले यो चाहिँ नगरौँ, यो गर्नुपर्छ भनेर आसेपासेले गलत सूचना अथवा गलत सुझाव दिएको कारणले गर्दा पनि मेचीनगरको चाहिँ विकास हुन नसकेको हो जस्तो लाग्छ मलाई।
त्यो मान्छेले हामीलाई चुनावमा सहयोग गरेको थियो, त्यति राम्रो हाम्रो भूमिका थिएन। भनेको हाम्रा जनप्रतिनिधि आम नागरिकका जनप्रतिनिधि भन्दा पनि राजनैतिक दलकै प्रतिनिधि जस्ता
राजनीतिक दल भन्दाखेरि दललाई नै चाहिँ अपमानित गर्नु हुँदैन।
अनि त्यही दलबाट गइजानु।
दलबाट गएका पनि दुई खाले छन्, एउटाले त हो विकास हुनुपर्छ भनेर अहिले आम रूपमा आएर केही गर्नुपर्छ भनेर जनगुनासो उनीहरूले पनि पोखिरहेका छन्, तर त्यहाँनिर चाहिँ जानको लागि उनीहरूको जुन आसेपासे कुरा सुनिने मान्छेहरू चाहिँ गलत भयो। त्यही एउटा गीतको एउटा सानो संवादको छ, यो देश त बिगारेका छन् साँच्चै नै भन्छु, यो देशका जहर हुन् झोलेर चम्चेहरू भन्ने जुन गीत छ त्यो सार्थक छ र त्यो कुरो मेचीनगरको हकमा चाहिँ 100% लागू भएको छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण सुझाव दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई पनि।